फेरि म राति राति कहाँ जाँदैछु भनेर तपाईँलाई लागिरहेको छ होला, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदी, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अर्को दिदी। अनि आज चाहिँ हाम्रो छिमेकी हजुरआमाको चाहिँ बर्थडे रहेको थियो, अनि सानो बर्थडे सेलिब्रेसन गर्दै हुनुहुन्थ्यो। नानीले चाहिँ मलाई कल गरेर बोलाउनु भयो, अनि म बोलाइसकेपछि त आउनै पर्यो। अनि म चाहिँ अहिले आएँ। यहाँ हेर्नु न, सानेलाई त फेरि यति ठुलो तिहार आएको छ नि साथीहरू, धेरै भएर होला यति मातिन्छ सानेले। अनि यहाँ टिका लगाउँदै हुनुहुन्थ्यो। म चाहिँ पिरियड भएको छु नि त, त्यही भएर मैले चाहिँ टिका लगाउन खासै राम्रो लागेन, मैले लगाइनँ। अनि यहाँ दिदीहरूले चाहिँ भिडियो बनाउँदै हुनुहुन्थ्यो, मलाई नि आऊ भन्दै हुनुहुन्थ्यो। यहाँ दिदीलाई त भिडियो भनेपछि त राति राति पनि टिकटक बनाऊँ कि नबनाऊँ गर्नुहुन्छ क्या हाम्रो काउले दिदीले चाहिँ। अनि त्यही भएर चाहिँ भिडियो बनाएँ। यहाँ हेर्नु न, मेरो भ्लगको कुरा मात्रै गरिरहेको हुन्छन् क्या केटाकेटीहरूले। ठुलोले भन्दा त मेरो भ्लग केटाकेटीले नै हेर्नुहुन्छ क्या जस्तो लाग्छ कि, जता गयो नि केटाकेटीले बिग फ्यान आन्टी भनिराख्नु भएको हुन्छ। अनि यहाँ मलाई कटोरीमा चाहिँ केक दिनुभएको थियो, अनि मैले चाहिँ केक खाएँ। यहाँ हेर्नु न, ठुलो मम्मीको त फेरि आफ्नै छ पारा, ऊ चाहिँ झाडीमा गएर बसेको थियो। अनि अब चाहिँ हाम्रो खाना पनि आयो, अनि खाना खानको लागि हामी सबैजना छतमा गयौँ। अनि यहाँ चाहिँ नानुले सबैजनालाई चाहिँ खाना बाँड्दै हुनुहुन्थ्यो, दिदीले र नानुले मिलेर। अनि छोराले चाहिँ सार्दै थियो, अरू चाहिँ सबै उतातिर बस्नु भएको थियो। अनि म चाहिँ पिरियड भएको भएर एक साइडतिर बसेको। अनि तर उहाँहरूकोमा त धेरै केही पनि मान्नुहुन्न क्या, यसरी छतमा जान दिनुहुन्छ यताउति। हाम्रोतिर त फेरि जान्दिन्न नि त हाम्रो घरमा त। उहाँहरूको चाहिँ सबैतिर जान मिल्छ कि, त्यसरी केही मान्नुहुन्न। अनि एकदम धेरै राम्रो लाग्छ के यसरी जान दिँदा चाहिँ। यति मिठो भएको थियो नि खाना, हाम्रो ऋतु नानु होला सायद बनाउने, उहाँको त हातै मिठो छ जस्तो लाग्छ कि मलाई, जे पनि कति मिठो पकाउनुहुन्छ। अनि म पिरियड भएको भएर त आज भाँडा धुन परेन, नभए त सबैजना मिलेरै भाँडा माझ्ने गर्थ्यौँ। अनि यहाँ चाहिँ माझ्दै हुनुहुन्थ्यो दिदीले, मैले लुकी लुकी भिडियो बनाएको, मलाई जिस्काइराख्नु भएको थियो, हेर न आफू चाहिँ लुकेर भिडियो बनाउने भन्दै हुनुहुन्थ्यो। अनि सबैजनालाई बाबा एभ्रिवान, मलाई फलो नगर्नु भएको सबैजनाले गर्नु।